सन् 2025मा विश्व अर्थतन्त्र एउटा अनौठो मोडमा उभिएको छ। अमेरिकी सेयर बजार सबैभन्दा तल्लो स्तरमा झरेको छ। विश्वभरका सेयर बजारहरू ओह्रालो लागिरहेका छन्। जताततै हाहाकार छ, पुँजीवादी देशहरूमा अशान्ति फैलिएको छ र मजदुर वर्गमा असन्तुष्टिको आगो बल्दैछ। यो सबैको पछाडि एउटा साझा कारण छ, खपतको कमी। उत्पादन छ तर उपभोग हुन सकिरहेको छैन। यो सङ्कटले एउटा प्रश्न उठाउँछ, के हामी कार्ल मार्क्सले सयौं वर्ष अघि गरेको भविष्यवाणीको साक्षी बनिरहेका छौँ? सन् 1867मा उनले एउटा भविष्यवाणी गरेका थिए, पुँजीवादले आफ्नो चिहान आफै खन्नेछ। के आज उनको त्यो भविष्यवाणी पूरा हुँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के मार्क्सको भविष्यवाणी सत्य साबित हुँदैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। कार्ल मार्क्सको जन्म सन् 1818 मे 5मा जर्मनीको ट्रियरमा भएको थियो। उनको मृत्यु सन् 1883मा लन्डनमा भयो। उनी एक दार्शनिक, अर्थशास्त्री र समाजशास्त्री थिए, जसले पुँजीवादको विश्लेषण गरेर समाजवाद र साम्यवादको आधार तयार पारे। उनको सबैभन्दा चर्चित पुस्तक दास क्यापिटलमा उनले पुँजीवादको भविष्यबारे भविष्यवाणी गरेका थिए। उनका अनुसार पुँजी सञ्चयको प्रक्रियाले पुँजीपति वर्गलाई धनी बनाउँछ, तर यो प्रक्रियाले मजदुर वर्गलाई शोषण गर्छ र अन्ततः विद्रोहको बिउ रोप्छ। मार्क्सको मुख्य सिद्धान्त थियो पुँजीको केन्द्रीकरण। व्यवसाय सुरु गर्न प्रयोग हुने पैसा बिस्तारै केही सीमित व्यक्तिको हातमा केन्द्रित हुने र पुँजीपतिहरूले नाफा बढाउन मजदुरमाथि खर्च घटाउँछन्, जसले गर्दा उनीहरूको क्रय शक्ति कमजोर हुन पुग्छ। जब मजदुरसँग पैसा हुँदैन, बजारमा सामान बिक्री हुँदैन, यो चक्रले आर्थिक सङ्कट निम्त्याउँछ। मार्क्सले यो पनि भनेका थिए कि पुँजीवादमा बुम र मन्दीको चक्र बारम्बार आउँछ र यो चक्र छोटो हुँदै जान्छ। आजको सन्दर्भमा मार्क्सको भविष्यवाणी। अब प्रश्न उठ्छ, के मार्क्सको यो भविष्यवाणी आज सन् 2025मा सत्य साबित हुँदैछ? यसको जवाफ खोज्न हामीले समकालीन विश्वको आर्थिक, सामाजिक र राजनीतिक परिस्थितिलाई हेर्नुपर्छ। आजको विश्वमा पुँजीवाद विभिन्न रूपमा विकसित भएको छ। 19औं शताब्दीको कठोर औद्योगिक पुँजीवादबाट आज हामी वित्तीय पुँजीवाद, प्रविधिमा आधारित अर्थतन्त्र र विश्वव्यापीकरणको युगमा प्रवेश गरेका छौँ। तर के पुँजीवादले आफ्नो चिहान खन्ने प्रक्रिया जारी राखेको छ? यो प्रश्नको उत्तर दिन यहाँ केही प्रमुख पक्षहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। बढ्दो आर्थिक असमानता। मार्क्सले पुँजीवादको सबैभन्दा ठूलो कमजोरीको रूपमा असमानतालाई औँल्याएका थिए। आजको विश्वमा यो समस्या झनै गम्भीर बनेको छ। विश्वको 99% सम्पत्ति केवल 1% धनीहरूको हातमा छ। ठूला कम्पनीहरू जस्तै अमेजन, टेस्ला र एप्पलका मालिकहरूले अर्बौं डलर कमाइरहेका छन्, तर मजदुरहरूको अवस्था दयनीय छ। सन् 2022मा अमेजनले 18,000 कर्मचारी कटौती गर्यो, तर त्यही वर्ष उसको नाफा 11%ले बढेर 12.2 बिलियन डलर पुग्यो। यो तथ्यले मार्क्सको शोषण सिद्धान्तलाई पुष्टि गर्छ। सन् 2008को विश्वव्यापी मन्दीपछि अहिले फेरि सङ्कटको सङ्केत देखिएको छ। अमेरिकामा औसत ज्याला सन् 2023मा 11%ले बढेको देखिए पनि मुद्रास्फीतिका कारण वास्तविक आय स्थिर छ। रोजगारी घट्दैछ, तर कम्पनीहरूको नाफा बढिरहेको छ। यही अवस्था विकासशील देशहरूमा बहुराष्ट्रिय कम्पनीहरूले सस्तो श्रम शोषण गरी धन थुपार्ने काम गरिरहेका छन्। यो अवस्था मार्क्सको शोषणको सिद्धान्तसँग मेल खान्छ। प्रविधि र स्वचालन। प्रविधिको विकासले पुँजीवादलाई नयाँ रूप दिएको छ, तर यसले मार्क्सको भविष्यवाणीलाई पनि बल पुर्याइरहेको छ। स्वचालन र कृत्रिम बुद्धिमत्ताको प्रयोगले लाखौं रोजगारीहरू खोसिरहेको छ। सन् 2025मा उत्पादन, यातायात र सेवा क्षेत्रमा मेसिनहरूले मानव श्रमलाई प्रतिस्थापन गर्ने क्रम तीव्र भएको छ। यसले श्रमको सेनाको अवधारणालाई सान्दर्भिक बनाउँछ, जुन मार्क्सले बेरोजगारी र न्यून ज्यालाको कारणको रूपमा उल्लेख गरेका थिए। जब श्रमिकहरूको माग घट्छ, उनीहरूको सौदाबाजीको शक्ति कमजोर हुन्छ र पुँजीपतिहरूले थप मुनाफा कमाउँछन्। यो प्रक्रियाले वर्गीय द्वन्द्वलाई झनै गहिरो बनाउन सक्छ। आर्थिक सङ्कटहरू। मार्क्सले पुँजीवादमा बारम्बार आउने सङ्कटहरूलाई यसको पतनको सङ्केत मानेका थिए। सन् 2008को विश्वव्यापी वित्तीय सङ्कट र त्यसपछिका आर्थिक उतार चढावहरूले उनको यो तर्कलाई समर्थन गर्छन्।
सन् 2020 को कोभिड-19 महामारीले पनि पुँजीवादी अर्थतन्त्रको कमजोरी उजागर गर्यो। ठूला कम्पनीहरूले सरकारी सहायता पाए, तर साना व्यवसाय र श्रमिकहरू सङ्कटमा परे। सन् 2025मा पनि जलवायु परिवर्तन, ऊर्जा सङ्कट र मुद्रास्फीतिका कारण आर्थिक अस्थिरता कायमै छ। यी सङ्कटहरूले पुँजीवादको दिगोपनमाथिको प्रश्न उठाइरहेका छन्। भर्खरै अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अमेरिकन डाइनामिजम समिटमा बोल्दै नवउदारवादी नीति अब असफल भइसकेको र अब ट्रम्प प्रशासन नवप्रवर्तनलाई प्राथमिकता दिएर विश्वव्यापी उत्पादन प्रतिस्पर्धा जित्ने र औद्योगिक विरासत पुनर्जागरण गर्ने लक्ष्यका साथ अघि बढेको बताएका छन्। भान्सका अनुसार यस्तो लक्ष्य हासिल गर्न धनीहरू र कर्पोरेसनहरूमाथिको कर घटाएर निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। यदि जेडी भान्सको भनाइलाई गम्भीर भएर बुझ्ने हो भने सिलिकन भ्यालीका ओलिगार्कहरूलाई सम्बोधन गर्दै भनेका थिए कि यी भनाइहरूले फेरि अर्बपतिहरूलाई पोस्ने काम गर्नेछ, किनकि उनले कर्पोरेसनहरूमाथिको कर घटाएर निजी क्षेत्रलाई प्रोत्साहन दिने सङ्केत गरेका छन्, जबकि मुख्य समस्या श्रमिक वर्गको उत्थान गर्ने सवालमा आवाज उठ्नु पर्थ्यो, तर त्यसमा उनी मौन देखिए। अर्बपतिहरूको हातमा थुप्रिँदै सम्पत्ति। विश्वका अधिकांश खर्बपतिहरू प्रविधि कम्पनीसँग आबद्ध छन्, जसले बजारमा एकाधिकार जमाएका छन्। यसले साना व्यवसायहरू नष्ट भएका छन्। Bill Gates, Elon Musk, Jeff Bezos जस्ता अर्बपतिहरूको सम्पत्ति अभूतपूर्व रूपमा बढेको छ, जबकि मध्यम वर्ग सङ्कुचित भएको छ। आज प्रविधिकै कारण मजदुरहरूले रोजगारी गुमाइरहेका छन् भने धनीहरूले पैसाबाट पैसा कमाइरहेका छन्। एकातिर महँगी दिन प्रतिदिन बढिरहेको छ, अर्कोतिर गरिब र मध्यम वर्गको तलब बढे पनि वास्तविक ज्याला बढ्न सकिरहेको छैन, नाम मात्रको तलब बढिरहेको छ। तर यही वर्गमा करको भार भने दिन प्रतिदिन बढ्दै गइरहेको छ। अर्बपतिहरू सधैँ कर छली गर्दै धनमाथि धन थुपार्दै जान्छन् भने मध्यम वर्गीयहरू मात्र कर तिर्नमा इमान्दार भइरहेका हुन्छन्। त्यसैले मध्यम वर्गीयहरू रित्तिँदै गइरहेका छन् भने अर्बपतिहरू भरिँदै गइरहेका छन्। मार्क्सले पुँजी सञ्चयको सिद्धान्त दिएका थिए, अर्थात् उनले पुँजीको केन्द्रीकरण हुने र अन्ततः केही सीमित व्यक्तिको हातमा मात्रै पुँजी केन्द्रीकृत हुने दावी गरेका थिए। पुँजी भनेको त्यो पैसा हो जसको लगानीमा व्यवसाय सुरु गरिन्छ। मार्क्सले भनेका थिए कि त्यो पुँजी यति धेरै केन्द्रीकृत हुनेछ कि त्यसले सर्वहारा वर्ग अर्थात् मजदुर वर्गलाई धनी विरुद्ध विद्रोह गर्न बाध्य पार्नेछ, किनकि आम नागरिकसँग केही पनि पुँजी बाँकी रहने छैन। उनले आफ्नो पुस्तक दास क्यापिटलमा लेखेका छन् कि पुराना पुँजीपति वर्गले आफ्नो नाफाका लागि मजदुरहरूको शोषण गर्छन् र उनीहरूमाथि गर्ने खर्च घटाउँछन्। जब उनीहरूले मजदुरमाथि थोरै खर्च गर्न थाल्छन् तब बिस्तारै आर्थिक सङ्कट निम्तिन थाल्छ। पुरानो औषधि नयाँ रोग, किन्सको असफलता। सन् 1936मा बेलायती अर्थशास्त्री जोन मेनार्ड किन्सले मन्दीबाट उम्कन सरकारी हस्तक्षेपको सुझाव दिएका थिए। उनको भनाइ थियो कि सरकारले लगानी गरेर रोजगारी सिर्जना गर्नुपर्छ जसले खपत बढाउँछ। सन् 1930को महामन्दीमा अमेरिकाले यो नीतिलाई अपनाएर सडक, पुल जस्ता परियोजनामा लगानी गरेको थियो। त्यतिबेला यो नीतिले काम गर्यो, तर आजको अवस्था फरक छ। सन् 2008 र कोभिड-19को समयमा अमेरिकाले ट्रिलियन डलरको सहायता बाँडेको थियो। सन् 2021मा बाइडेन प्रशासनले 1.9 ट्रिलियन डलरको राहत प्याकेज ल्यायो, तर यो पैसाले बजारलाई तत्काल उकासे पनि दीर्घकालीन समाधान दिएन। यता चीनले पनि सन् 2024मा 4 बिलियन डलरको उपभोक्ता अनुदान योजना ल्यायो, तर त्यहाँ पनि मानिसहरूले खर्च गर्नुभन्दा बचत गर्न थाले, किनकि चीनका नागरिकहरूमा भविष्यको अनिश्चितताले त्रसित बनाएको अवस्था छ। यस्तो अवस्थामा किन्सको सिद्धान्तले न त अमेरिकामा काम गर्न सकिरहेको छ, न त कम्युनिस्ट देश भनेर चिनिने चीनमा काम गरेको छ। आखिर किन त? यसको सही उत्तर हो, आजको जटिल पुँजीवादी संरचनामा अब कुनै पनि सिद्धान्तले काम गर्न सक्दैन। मार्क्सले भनेझैँ यतिबेला पुँजीवाद आफ्नो चरम बिन्दुमा उक्लिँदैछ। वर्तमान समयका अर्का अर्थशास्त्री थोमस पिकेटीले सम्पत्तिको असमान वितरणले पुँजीवादलाई मार्ने दावी गरेका छन्। मार्क्सले उतिबेला जे भनेका थिए, अहिले पिकेटीले पनि त्यही भनिरहेका छन्। उनले पनि पुँजीवादले आफ्नो चिहान आफै खनेर आफैलाई सिद्ध्याउँछ भनेका छन्। मार्क्स र पिकेटीको एउटै निष्कर्ष। आधुनिक अर्थशास्त्री थोमस पिकेटीले पनि मार्क्सको जस्तै तर्क दिएका छन्।
उनको पुस्तक क्यापिटल इन the 21st सेन्चुरीमा उनले भनेका छन्, सम्पत्तिको असमान वितरणले पुँजीवादलाई मार्छ। मार्क्सले सन् 1867मा जे भने पिकेटीले सन् 2014मा त्यही कुरा दोहोर्याएका छन्। दुवैको निष्कर्ष एउटै छ, पुँजीवादले आफ्नो चिहान आफै खन्छ। यतिबेला सन् 2025मा पिकेटी र मार्क्सको यो भनाइले स्पष्ट सङ्केत गर्दैछ, किनकि विश्वभर मध्यमवर्ग खुम्चिँदैछ, धनी र गरिब बीचको खाडल बढ्दैछ, मजदुरमा असन्तुष्टि चरम बिन्दुमा छ। यदि यो अवस्था यस्तै रह्यो भने मार्क्सको भविष्यवाणी पूर्ण रूपमा सत्य हुन सक्छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के हामी मार्क्सले भनेझैँ पुँजीवादको चरम बिन्दुमा छौँ? तथ्याङ्क र घटनाहरूले यो सङ्केत गर्छ कि यतिबेला पुँजीको केन्द्रीकरण चरममा छ। मानिसहरूको क्रय क्षमता र खपत घट्दैछ। यता मजदुरहरूमा त्रास, चिन्ता र विद्रोहको भाव बढ्दैछ। किन्सको सिद्धान्तले यो जटिल सङ्कट समाधान गर्न सकेको छैन। प्रविधिले सङ्कटलाई झन गहिरो बनाएको छ। तर एउटा प्रश्न बाँकी छ, के मजदुर वर्गले यो सङ्कटलाई क्रान्तिमा बदल्न सक्छन्? मार्क्सले परिकल्पना गरेको सर्वहारा क्रान्ति अझै टाढा छ। आजका आन्दोलनहरू सुधारको मागसम्म सीमित छन्। तर पनि यही अवस्था जारी रह्यो भने अबको 10-20 वर्षमा पुँजीवाद आफैले खनेको चिहानमा गाडिन सक्छ। वास्तवमै मार्क्सको भविष्यवाणी सयौं वर्षपछि पनि सान्दर्भिक बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।